सुर निरागस हो गणपति। सुर निरागस हो।
मैले नेपालभरि नेतृत्व गर्दा, विदेशभरि नेतृत्व गर्दा म त जानी पुग्नु पर्यो, तेरो र मेरो भन्ने भएन। यता पाएक पर्ने यहाँको लुम्बिनी प्रदेश, यथार्थता अनि गण्डकी प्रदेशको प्रदेश समिति छ, लुम्बिनी प्रदेश समिति छ। लुम्बिनी प्रदेश समितिले बधाई नपुग्ने सल्लाहकार, कार्य समिति सबै। अकस्मात हलचल भयो। म काठमाडौँको शान्तिधाममा राष्ट्रिय लेभलको भजन प्रतियोगिता 71-72वटा टिम थियो। त्यसको निर्णायकमा म चाहिँ चारधाम भन्ने छ, रामेश्वर, बद्रीनारायण, केदारनाथ भन्ने भव्य छ काठमाडौँको शान्तिधाममा, काभ्रेस्थलीभन्दा माथि। त्यही उनीहरूको आश्रममा थिएँ, निर्णायक बसेको बेलामा यहाँ मेसेज आयो, म अनलाइनै थिएँ, हेरेँ। त्यो उहाँ साथीहरू सबैलाई निक्लेर कार्यक्रम भएपछि मैले उहाँसँग एक घन्टा के हो त भनेको ढकबहादुरजी अब उपाध्यक्ष, मैले ज्वाइँ साहबलाई सम्पर्क यहाँ गर्न पर्यो भने म असाध्यै व्यस्त हुने मान्छे। म अब चाहिँ चैत 4 गते हिँडेको, म 6 रात मात्रै घर सुतेको छु। पीडा त कम छैन। मैले आजसम्म भगवान्को मन्दिरमा छु, साक्षी राखेर भन्छु, 3 वर्षमा रु 25को चिया खाएको छैन संस्थाको नाममा। मैले यहाँहरूसँग विषयलाई जोड्न कसरी खोजेको भने, यो संस्था, यो पहेँलो टी-सर्ट अहिले यसमा चाहिँ रङ फरक
केही समयमै हाम्रा प्रमुख अतिथिको आगमन पश्चात हामीले औपचारिक कार्यक्रम सञ्चालन गर्नेछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू केही समय धैर्य धारण गरेर औपचारिक कार्यक्रमको पर्खाइमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हाम्रो कार्यक्रम दुई चरणमा रहनेछ।
राधे, राधे, राधे।
र यस कार्यक्रमको औपचारिकता भन्दा अगाडि हामीले केही भक्तिभावद्वारा भजन कीर्तन मार्फत हामीले सधैँ गाइरहेका केही भजन गीतका गीतहरूबाट हामी एकछिन मन्त्रमग्न हुनेछौँ।
हेलो, हेलो, हेलो। चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। पहिलो चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। हेलो। पहिलो चरण, पहिलो चरण, पहिलो चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। थुङ्गे देवी माताको पर्‍यो शरण। पहिलो चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। पहिलो चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। पहिलो चरण, पहिलो चरण, थुङ्गे देवी माताको पर्‍यो शरण। माताको पर्‍यो शरण। भयो।
वृन्दावन चञ्चल भयो। वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय, वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
राधे राधे राधे।
बोलिए कृष्णचन्द्र भगवानको। कृष्ण कृष्ण गाइरहन्छु। हे कृष्ण, भक्ति सिकाइदेऊ न तिम्रो लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, कृष्ण लीला पार। हरि बोल।
वारी वारी आउन राधिका, कसले तार्यो पारी वारी आउन राधिका, कसले तार्यो पारी वारी आउन राधिका, कसले तार्यो पारी वारी आउन राधिका।
आज दिनभरि यहाँ
तर अब त यहीँ हुनुभएको छ, लाइफ टाइम ग्यारेन्टी दिइसक्यो, बाँचिन्जेललाई ग्यारेन्टी दिएको छ। त्यो पनि कस्तो दिनमा प्रथम साधारण सभा छ भने नि, आज नेपालको गणतन्त्र दिवस। यस्तो नेपालले मानेको दिनमा हामी प्रथम साधारण सभा मनाउन गएको छौँ भने हामी कति भाग्यमानी, भाग्यमानीको सीमै छैन। हे भगवान्। कृष्णकाले नक्कलेले नजर जिउँदा हो नि, कृष्णकाले नक्कलेले नजर जिउँदा हो नि, मुसुकै हाँसेपछि भन्दा प्यारा
मेरा कृष्णभन्दा प्यारा कोही पनि छैन, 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 मेरा कृष्णभन्दा।
राधे।
कति राम्रो भएको कति राम्रो भएको कति राम्रो भएको।
बोले भक्तवत्सल भगवानको।
सबैजना लाग्यो सबैजना लाग्यो सबैजना जाउँ जाउँ लाग्यो सबैजना। नगैनीमा छैन नानी कहाँ हो थाहा छैन, नगैनीमा छैन नानी कहाँ हो थाहा छैन, नगैनीमा छैन नानी कहाँ हो थाहा छैन, नगैनीमा छैन नानी कहाँ हो थाहा। सीतालाई छोडेर नजाऊ राम वनमा पिर पर्छ यो मनमा, सीतालाई छोडेर नजाऊ राम वनमा पिर पर्छ यो मनमा, सीतालाई छोडेर नजाऊ राम वनमा पिर पर्छ यो।
हरि बोल।
मैले चिनेन कि तिमी राधा होइनौ कि पहिला जस्तै छैनौ। मैले चिनेन कि तिमी राधा होइनौ कि पहिला जस्तै छैनौ। मैले चिनेन कि तिमी राधा होइनौ कि पहिले। राम कृष्ण नारायण राम कृष्ण नारायण हरि
सानो जानकारी गराउन चाहे। यति बेला हामीले आजको यस कार्यक्रममा हाम्रा 84 चन्द्रमा दर्शन गर्नुभएका बुवा आमालाई पनि सम्मान अतिथि आसन ग्रहण गराउने कार्य।
श्री थुम्की देवी मन्दिर परिसरमा हुन गइरहेको छ।
कंसको चेलैमा जन्म भयो,
आजको यस कार्यक्रममा हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूको पनि अब आसन ग्रहण भइसकेको छ।
कंसको चेलैमा।
आजको यस कार्यक्रमलाई
हाम्रो यसै नवलपरासी जिल्ला हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 मा अवस्थित थुम्की देवी ज्ञान र भजन कीर्तनले हामी मन्त्रमुग्ध हुनेछौँ आदरणीय श्रद्धालु भक्तजनहरू। र त्यस गाउँपालिका वडा नम्बर 2 का आदरणीय वडा अध्यक्षज्यू कृष्ण थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय दाजु विष्णु राणाज्यूलाई पनि हार्दिक अनुरोध सम्मान गरिदिनु हुनको लागि यसै भजन कीर्तन समूहका सल्लाह विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पदमबहादुर पौडेल छेत्रीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै यस थुम्की देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अधिवक्ता आदरणीय व्यक्तित्व कृष्णप्रसाद सिग्देलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुप्सेकोट प्राविधिक शिक्षालयका शिक्षालय प्रमुख आदरणीय व्यक्तित्व लालचन्द्र लामिछानेज्यूलाई पनि यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला क्लब 2 र 3 का अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सूर्यकिरण थारू समाज हुप्सेकोट 3 लाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण यस हुप्सेकोट गाउँपालिका मात्र नभई नवलपरासी जिल्लामा बसोबास गर्नुहुने सम्पूर्ण जात जातिका अध्यक्ष एवं प्रतिनिधिलाई एकमुष्ट आसन ग्रहण जीवन सिटी हस्पिटलको सहयोगमा शिविर, दन्त शिविर र आँखा शिविर पनि राखेका छौँ। उहाँका सम्पूर्ण प्राविधिक टिमलाई एकमुष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मित्र, यसै लाइफ टाइम भजन कीर्तन समूहका आजीवन सदस्य सबैमा राधे राधे, राधे श्याम। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, धर्मप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस लाइफ टाइम ग्यारेन्टी भजन कीर्तन न्यौपाने भरतको तर्फबाट हार्दिक नमस्कार तथा जय श्री राम, राधे राधे टक्राउँछु। आज हामी यस भजन कीर्तन समूहको साधारण सभा तथा प्रमाणपत्र वितरण कार्यक्रममा यस संस्थाको उपाध्यक्ष पदको भूमिकाबाट यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्य व्यक्त गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु।
छ। राष्ट्रिय गानका लागि सबै यथास्थानमा व्यवस्थित ढङ्गबाट उभिएर केही मित्रलाई हार्दिक अनुरोध गर्दछु। आफ्नै गौरव हुप्सेकोट गान पनि छ। सम्पूर्णलाई पुनः यथास्थानमा उभिएर हुप्सेकोट। यस कार्यक्रममा स्वस्तिक वाचन पनि रहेको हुँदा तीर्थ शरण।
देवानो यथा पवित्रे। ॐ स्वस्तये। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षं।
ब्यानर वाचन पश्चात, कार्यक्रम उद्घाटन पश्चात आफ्नो केही भजन कीर्तनबाट हामीलाई मन्त्रमुग्ध गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दछु र भजन वाद्यवादनका साथीहरूलाई हार्दिक अनुरोध गरेँ, आफ्नो यथास्थानमा आसन ग्रहण गरेर।
वितरण तथा वितरण कार्यक्रम, स्थान थुम्की देवी मन्दिर परिसर, हुप्सेकोट 2, मिति 2083 जेठ 15 गते शुक्रबार। हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई यही यो भजनकै कार्यक्रम भएकोले अरू धेरै कुरा औपचारिक रूपमा पछि जाने गरी मैले एउटा भजन यहाँहरूको बिचमा राखेर आजको औपचारिक रूपमा भजनको यो धार्मिक पाइताला सबैको पुण्य। ए भज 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 कृष्ण राम, ए रामको नाम नजपेर लागिँदैन काम, हे रामै जपे तरिन्छ, अवश्य मरिन्छ हो रामै जपे तरिन्छ, अवश्य मरिन्छ रामै जपे तरिन्छ, अवश्य मरिन्छ,
अवश्य मरिन्छ रामै जपे तरिन्छ।
हे व्यर्थै हामीले किन भन्छौँ हे भगवान, सधैँ तेरो मेरो धनी गरिब जे मरे नि जो मरे नि, हो कि होइन? भगवान ढुङ्गैको चौघेरो मरे माटा मुनि हो, दुई दिनको जुनी हो
मरे माटै मुनि हो, दुई दिनको जुनी माटै मुनि हो, दुई दिनको जुनी हो मरे माटै मुनि हो,
दुई दिनको जुनी हो
मरे माटा मुनि हो,
दुई दिनको जुनी हो मरे माटा मुनि, दुई दिनको जुनी हो मरे माटा त्यो, दुई दिनको जुनी हो मरे माटा मुनि हो। हे भगवान दुई दिनको जुनी छिटो मरे माटा मुनि हो,
दुई दिनको जुनी हो मरे माटा मुनि हो।
बोलिए रामचन्द्र भगवती, कसले के पो खान्छ सुना चाँदी हिरा मोती, कसैले खान्छ प्रभु? कसैले खान्छ? दाल चामल यो खाने होइन? सुना चाँदी हिरा मोती कसले के पो खान्छ नाङ्गै आयौँ पृथ्वीमा, हो कि होइन? हो मर्दा नाङ्गै जान्छ, मर्दा नाङ्गै जाने हो, कसले के लाने हो, बोलिए रामचन्द्र भगवानको। चाँदी घर बङ्गला कसले मर्दा सुनौ है, मर्दा कसले लान्छ मुठी फुकाइ आएका हौ पृथ्वीमा, हो कि होइन? है मुठी फुकाइ आएका हौ, मर्दा नि मुठी फुकाइ जान्छ, मुठी फुकाइ जाने हो, मर्दा के लाने हो, मुठी फुकाइ मर्दा के लाने हो, मुठी फुकाइ मर्दा के लाने हो, मुठी फुकाइ। अब एउटा मात्र हो कि होइन? हजार वर्ष कोही बाँच्न पाउँदैन। सोचे हुन्छ हो जन्मेपछि पर्छ एक दिन मर्नु, पैसा पैसा हो पैसा छँदै, हे भगवान पैसा पैसा हो पैसा छँदै, दान सेवा।
बोलिए रामचन्द्र भगवानको, बोलिए सीता माताको। औपचारिक रूपमा भजनबाट पनि उद्घाटन भएको निवेदन गर्न।
ग्यारेन्टी भजन कीर्तन समूह धार्मिक, सांस्कृतिक तथा आध्यात्मिक चेतना अभिवृद्धि गर्ने, धार्मिक सांस्कृतिक सेवा तथा परोपकार गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। संस्थाले समाजमा सकारात्मक सोच, नैतिकता तथा धार्मिक संस्कार प्रवर्धन गर्ने कार्य गर्दै आएको छ। सामान्य दुई चारजना आध्यात्मिक व्यक्तिहरूलाई भजन कीर्तन गर्ने, भजन कीर्तन नै यो कलियुगमा सर्वोपरि जुझ्दै 2022 साल 12 महिना 18 गते जिल्ला प्रशासन कार्यालय काउसती, आन्तरिक राजस्व कार्यालय काउसती र वडा कार्यालय हुप्सेकोटमा कानुनी पूर्णता दिँदै हुप्सेकोट मध्यबिन्दु काउसती देवचुली र भरतपुरसम्मका आध्यात्मिक धार्मिक व्यक्तित्वहरूलाई जोड्दै यस संस्थाले वैधानिक स्वरूप प्राप्त गरेको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। विस्तार अभियान विशेष पर्व तथा उत्सवका अवसरमा भजन कीर्तन कार्यक्रम गर्दै जाने क्रममा आजीवन सदस्य 35 जना र साधारण सदस्य 131 जना गरी जम्मा 166 जना सदस्य आबद्ध भएको जानकारी गराउन चाहन्छु। संस्थाको उपलब्धि हेर्ने हो भने संस्था सङ्ख्यामा उल्लेखनीय रूपमा वृद्धि भएको जानकारी गराउँदै विभिन्न धार्मिक तथा सामाजिक संस्थासँग समन्वय बढेको जानकारी गराउन चाहन्छु। भजन कीर्तन मार्फत समाजलाई सकारात्मक सन्देश प्रवाह भएको महसुस भएको छ। संस्थाको गतिविधि सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा प्रचार प्रसार भएको छ। यसै क्रममा संस्थालाई आर्थिक स्रोतको चुनौती, कार्यक्रम व्यवस्थापन, आवश्यक सामग्री तथा स्रोतको अभाव कायमै छ। सबै सदस्यको नियमित सहभागिता सुनिश्चित गर्नुपर्ने आवश्यकता महसुस भएको छ। आगामी दिनहरूमा सदस्यता विस्तार अभियानलाई प्रभावकारी बनाउने, भजन प्रशिक्षण, आध्यात्मिक प्रवचन, यज्ञ, ध्यान, योगा कार्यक्रम सञ्चालन गर्ने, आध्यात्मिक तथा सामाजिक सेवामूलक कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छु। यस अवधिभर संस्थाका सम्पूर्ण पदाधिकारी
नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सच्चिदानन्द भगवानको।
परपर अखिलेश्वर करुणा वरदानाय वाञ्छा कल्पतरु तरुवित पीताम्बरधारी नन्दनन्दन र सबैको हृदयमा विराजमान हुने कर्पूर गौरम करुणावतार भगवानमा नमो नमस्कार गर्दै आजको विशेष यस हुप्सीकोट
भएर यो समाजमा जिउन सकिन्छ। समाजलाई सम्मान चाहिएको छैन। हाम्रो शास्त्रले त सम्मान भनेको यी त हामीले समाजमा प्रतिष्ठा चाहिएको होइन, तर अघि नै भन्नुभयो नि सबै मरेर जाने हो, अन्तिममा हामीसँग जाने भनेको त्यो पाप र पुण्य मात्र हो नि त। त्यसो हुनाले हाम्रो मानव जीवन पाएर, यत्रो दुर्लभ मानव जीवन पाएर हामीले सम्पूर्ण धर्मको सार पनि एउटै हो, परोपकार पुण्याय पापाय परपीडनम। हामीले सद्धर्म सत्कर्म गऱ्यौँ भने पक्कै हामीसँग जाने पनि त्यही नै हो।
सभापति अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा उपस्थित अध्यक्षज्यूहरू, सबै यस संस्थासँग सम्पर्क र सहकार्यको लागि आबद्ध हुनुभएका सबै सदस्यहरू, आजीवन सदस्यहरू, अतिथि भएर आउनुभएका, दर्शक भएर आउनुभएका सबै महानुभावहरू, सबैमा यो थुम्की देवीको उन्नति प्रगतिको लागि भनेर जुन एउटा दत्तचित्तताका साथ एउटा जुन आत्मबल र आत्मदेखि नै एउटा जाँगर लगाएर
जङ्गल हरियो कति धेरै भक्तजन दङ्गै परियो। हरि ल आकाश निलो जङ्गल हरियो कति धेरै भक्तजन दङ्ग परियो। आकाश निलो हरियो कति धेरै भक्तजन दङ्ग परियो। करकमलबाट यो हस्तान्तरण गर्नेछौँ। यस सम्मान पत्रमा लेखिएको छ, कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। पान नम्बर के सचिवालयमा सम्पर्क गरेर आफ्नो लिनुहोला।
त्यस्तै गरी अगाडि हेर्नु त दिदी एकैछिन।
त्यस्तै गरी गोकुल कँडेल। त्यस्तै गरी हाम्रो यस समूहमा सक्रिय सम्मान पत्रलाई विश्राम गर्दै
आजको यो महत्त्वपूर्ण कार्यक्रम, यो लाइफ टाइम भजन कीर्तन भन्ने बित्तिकै नाम मैले अघि नै सुझाव दिइसकेको छु।
अब नाम परिवर्तन गर्नु पर्यो, यो साधारण सभामा प्रस्ताव गर्नु पर्यो। यसलाई चाहिँ एकदमै संस्कृतको भाव झल्किने, हाम्रो नेपाली भाव झल्किने नामाकरण गर्नुपर्छ यो उपस्थिति, यो कर्मलाई। यो कार्यक्रमको यो प्रथम साधारण सभा कार्यक्रमका अध्यक्ष, यो संस्थाको अध्यक्षजी, विशिष्ट अतिथि, राष्ट्रिय कलाकार नारायण लेकाली भनेर हामीले असाध्यै कण्ठ पारेको नाम र एकदम पाल्पाको भूमिमा जन्मेको एकजना राष्ट्रको योद्धा नारायणजी, हाम्रा दुवैजना वडाध्यक्षजी, पूर्व वडाध्यक्षजीहरू, विशिष्ट महानुभावहरू, यो धार्मिक क्षेत्रमा लाग्नुभएका पण्डितजीहरू, हाम्रा प्रचार मात्रै नभएर यो पवित्र भूमिमा टेक्न मात्रै पनि हामी हाम्रो एउटा मुक्ति हो भन्ने लाग्ने यो क्षेत्रमा यसरी कार्यक्रम गर्ने यो वातावरणको लागि यो संस्थाका अध्यक्षसहित सबै पदाधिकारी र सदस्यजीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यहाँहरूले जुन सङ्कल्प गर्नुभएको छ, जुन सोच लिनुभएको छ, सामाजिक भाव, सेवाको भाव, कर्मको भाव र आफ्नो भूमिको रक्षा र आफ्ना संस्कृतिको रक्षा गर्ने भाव यो भित्र छ। मलाई हाम्रा भाइहरूले निम्ता गर्न जाँदा सबैको हृदयमा हरि छ, तर हरि प्रकट भएको छैन, यो हरि प्रकट गर्नु छ भनेर मलाई निमन्त्रणा गर्दै म सबै काम छोडेर पनि म यो कार्यक्रममा समाहित हुन्छु भनेर।
पालिका गएर त्यहाँ पनि नाच्नेछौँ, प्रतिबद्धता नै गर्न चाहन्छु।
वडा कार्यालयद्वारा प्रदान गरिएको, प्राप्त गरिएको भनेर लेखेका हार्मोनियमहरू झल्केको यहाँ भए, ती खैँजडी, मृदङ्गा र मादलहरू तपाईँका पालिकाबाट दिएका यी ड्रेसहरू तपाईँको पालिकाबाट लगाइदिएको र अब आगामी दिनमा भयो भने यो हार्मोनियम मेरो घरमा मेरो बुवा बितेको 5 वर्ष भयो, बाँचेको भए 94 वर्ष हुनुहुन्थ्यो। बुवाले सिकेको हार्मोनियम आज पनि मैले मेरो कोठामा सजाएर राखेको छु, कहिलेकाहीँ बजाएर राखेको छु। छोटो छोटो गरेर कि टुक्का धेरै सुनाउनु। हे तीर्थधारी बेनीघाट बढ्दै काली हो कि होइन? ए बेनीघाट नपाउने जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर। राम बाबालाई कोटी नमस्कार हो, शालिग्राम बाबालाई। बोलिए शालिग्राम भगवानको। अब हामी कति अभागी। ऋणीघाट आउने सेती बेनी बाटो बढ्दै काली, हे भगवान ऋणीघाट आउने, ऋणी जाँदा रिखेश्वरको, हे प्रभु ऋणी जाँदा रिखेश्वरको सबले दर्शन पाउने, ऋणी जाँदा रिखेश्वर नेपाल पशुपति, ऋणी जाँदा रिखेश्वर।
बोलिए रिखेश्वर भगवानको। हे रिडीबाट बग्दै काली, ए रामदी घाट आउने, ए रिडीबाट बग्दै काली, ए रामदी घाट आउने, ए रामदी आउँदा सिद्ध बाबा, ए सबले दर्शन पाउने, ए जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर हो, जय जय हामी त तिम्रै भर हो, जय जय शिव शङ्कर, हामी त तिम्रै भर। बोलिए सिद्ध बाबा धामको। हे रामदीबाट बग्दै काली उत्तर बाहिनी आउने, हे रामदीबाट बग्दै काली उत्तर बाहिनी आउने, ए ओम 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 लेख्या शिला, हे प्रभु दर्शन गर्न पाउने, हे काली गङ्गा सलल, ए उत्तर काली गङ्गा सलल, उत्तर बाहिनी झलल हो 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 काली गङ्गा। बोलो। नदी 400 मिटर मात्रै उत्तर बग्छिन्, सबै यहाँदेखि तीर्थ गर्न जानुहुन्छ। नेपालमा 4 किलोमिटर नदी उत्तर बगेको कालीगण्डकी मात्रै हो, त्यो पनि मालुङ्गा घाट रामदीदेखि उत्तर बाहिनीसम्म। यो काली ए रामपुर रामघाट आउने, ए उत्तर बाहिनीबाट काली, हे प्रभु रामपुर रामघाट आउने, रामले स्नान गरे ठाउँमा हामीले नि नुहाउन पाउने, राधा रामको मन्दिर झलल काली सलल हो रामको मन्दिर झलल। काली पैताला अङ्खरामा, तामाको अङ्खरामा जल लिएर माथि 2 घन्टा 2.5 घन्टा माथि सीताकुण्डमा गएर चढाउनुहुन्छ। त्यहाँ स्नान गरेर त्यो जल ल्याएर घर परिवारलाई खुवाउँदा शान्ति प्राप्त हुन्छ भन्ने भनाइ छ। त्यसैले यो किंवदन्ती भगवान राम र सीता काली किनारै किनार गएर रामपुरमा रामकुवा, रामचुलो, रामघर, रामघाट त्यहाँ पुगेपछि सीताले पहाडतिर घुम्न जाम भन्नुभयो। माथि सीताकुण्ड डाँडोमा गिजिन डाँडाभन्दा माथि पुगेपछि तीर्थले व्याकुल व्याकुल भएर रामचन्द्रले बाण हानेर त्यो पहाड फोरेर बनेको लेकको चुचुरोमा त्यो कुण्ड, त्यहाँ उनले पानी खुवाएको भनाइ छ। यसैलाई जोड्दै हे रामघाटको जल लिएर हुन्छ त्यहाँको जल, ए परिवारलाई खुवाउनु सीता मन्दिर झलल काली सलल सीता मन्दिर झलल। बोलिए सीता माताको, बोलिए रामचन्द्र भगवानको। बल्ल हामी रामपुरा छौँ, देवघाट जानेछौँ।
बोलिए राधा कृष्ण भगवानको। अब आउन आउन लाग्यो है। हे डेढगाउँबाट बग्दै काली बुलिङ धराउँदै है प्रभु, डेढगाउँबाट बग्दै काली देवघाटमा आउने, हे डेढगाउँबाट बग्दै काली हे देवघाटमा। हे भगवान, ओढाउनुहुन्छ छाता शालिग्राम र सुन भेटाइनी हाम्रै काली माता, जय जय काली अक्कला तिम्रै छ भक्कल, जय जय काली अक्कला।
म स्टेजमा आमन्त्रण गर्न चाहे उहाँहरूको छोटो नाच कसैले पनि यस स्टेजबाटै ग्रहण गरेर।
Presented by
PK.
प्रमुख अतिथि, विशेष अतिथि र यहाँ उपलब्ध अतिथि मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रतिनिधि प्रमुख लगायत यो कार्यक्रम सफल बनाउन पाल्नुहुने सम्पूर्ण भजन मण्डली।
यहाँ हुप्सीकोट 2 यस क्षेत्रमा थुम्कीदेवी मन्दिरमा थुम्कीदेवी माताको महिमा गुणगाउन, थुम्कीदेवी माताको यस पावन पुण्यभूमिमा हामी यहाँ कार्यक्रम गर्न उपस्थित भएका छौँ। र म ओमसी सम्प्रदायबाट हामी भक्त परिवारहरूले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले जहाँ भगवानप्रतिको भाव लिएर, जहाँ भगवानप्रति विश्वास लिएर, आश लिएर यहाँ उपस्थित हुनुहुन्छ, सम्पूर्णमा नमस्कार र यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद गर्दै आज म सद्गुरुदेव श्री अर्चना बाबाको केही महिमा गुण गाउन गइरहेका छु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। प्रथम त हाम्रो यो धर्म कुनै नयाँ धर्म होइन, हाम्रो यो वैदिक सनातन धर्म नै हो र हामी अर्चना बाबा यानि शिवकै रूपमा हुनुहुन्छ। र हजुरहरूले देख्दाखेरि म यस्तो बालकहरूले मात्र गाउनु छ भनेर होइन शम्भु, होइन, म भन्न चाहन्छु कि म जस्ता कैयौँ भक्तहरूले यार म जस्तै मभन्दा यो आशीर्वाद पाएको होइन कि उहाँ जन्मबाट नै सिद्ध नाम अर्चना बाबा नाम लिएर जन्मबाट नै सिद्ध भगवान रूपबाट, गर्भबाट नै सिद्ध भगवानको रूप लिएर जन्मिनु भएको। उहाँ पिण्डेश्वरको रूपमा पिण्डेश्वरबाटै जन्म लिनुभएको, त्यसैले उहाँलाई श्री पिण्डेश्वर महादेव अर्धनारीश्वरी सद्गुरुदेवको रूपमा लिइन्छ। उहाँले शिव र लक्ष्मीलाई लिएर आउनुभएको छ। यो कलियुगमा आवश्यक पनि शिव र लक्ष्मीको छ। हेर्नुहोस् त कति।
काले कृष्ण जान्थे गोपीलाई अघि पछि, हे प्रभु गोपीलाई अघि पछि, हे कृष्णले लैजान्थे कृष्ण भजन सुनाउँछु, कृष्ण भजन गाउँछु, कृष्ण भजन सुनाउँछु। सुनम है। तिरिरिरी बाँसुरीले गोपी लाउँथे, ग्वालासित गाई चराउँदा, ग्वालासित गाई चराउँदा गोपिनी डुलाउँथे कृष्ण काले कन्हैया। गाईका गोठमा सुत्त पस्थे, लाम्टाइ चुसिदिन्थे 1600 गोपिनीका, ओ मैया 1600 गोपिनीका कपाल लुछिदिन्थे कृष्ण काले कन्हैया।
कृष्ण आधा आधा, सधैँ राधाले मात्रै कब्जा गर्ने। ए अरू गोपिनीले भन्न थाल्थे कृष्ण आधा आधा। एकछिन कृष्ण नदेखेसी, ए भगवान, एकछिन कृष्ण नदेखेसी रुन थाल्थिन् राधा, कृष्ण काले कन्हैया, ए गोपिनी तिमीहरूकै हो भैया, कृष्ण काले कन्हैया। बोलो, बोलो,
गोपिनीका भैया, कृष्ण काले कन्हैया,
बोलो, बोलो।
भैया कृष्ण काले कन्हैया, गोपिनीका भैया कृष्ण काले कन्हैया।
कन्हैया, ए गोपिनी मैया हो कृष्ण काले कन्हैया, ए गोपिनी मैया हो कृष्ण काले कन्हैया,
ए गोपिनी मैया कृष्ण काले कन्हैया, ए गोपिनी मैया कृष्ण काले।
राधा मैयाको, बोलिए सम्पूर्ण भक्तजनहरूको, बोलिए लाइफटाइम ग्यारेन्टी भजन कीर्तन समूहको। अब यो भजन जति गाए पनि सबले ए पारु भन सबैले, पारु भन सबैले, शिव
सबैले, पारु भन सबैले, शिव सबैले, पारु भन सबैले, शिव सबैले, पारु भन सबैले, पारु भन सबैले, शिव सबैले, पारु भन।